छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्ष रोहितज्यू, आदरणीय लक्ष्मण सर, योगेन्द्र मान सर, प्रकाश कमरेड, यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। यति बेला विश्वको सबैभन्दा विभत्स मानव संहार र जातीय सफाया कतै छ भने त्यो प्यालेस्टाइनमा छ। सुप्रसिद्ध पत्रकार क्रिस हेजेसले पनि लेखेका छन्, सङ्घ अमेरिका र आफ्ना युरोपेली मित्र देशहरूको आडमा इजरायलले प्यालेस्टिनी सहर गाजामा गरिरहेको भीषण हमला युगोस्लाभिया युद्धपछिकै सबैभन्दा खराब जातीय सफाया हो। हिटलरको नाजी कन्सन्ट्रेसन क्याम्प, यातना गृह आज गाजापट्टीमा यहुदीवादी फाँसीवादी नेतन्याहुले चलाउँदैछ र गाजापट्टी मात्र होइन, सिङ्गो प्यालेस्टाइनलाई विश्वको सबैभन्दा ठुलो र खुल्ला ह्युमन स्लटर हाउस अर्थात् मानव बच्चाला बनाउँदैछ। रोकिएको छैन इजरायली बम वर्षा, हवाई हमला र युद्ध आतङ्क। प्यालेस्टाइनमा इजरायलको फाँसीवादी ज्यादती चरम बिन्दुमा पुगिसकेको छ। हामीले सुन्यौँ 40,000 भन्दा बढी प्यालेस्टिनी जनताको हत्या भइसकेको छ, 1 लाखभन्दा बढी प्यालेस्टिनीहरू घाइते भइसकेका छन्, अङ्गभङ्ग भएका छन्, 19 लाख प्यालेस्टिनी जनता देशबाट विस्थापित भए। प्यालेस्टिनी महिलाहरूलाई ताकी ताकी मारिएको छ, आमाहरू मारिएका छन्, केटाकेटीहरूलाई छानी छानिकन मारिएको छ। हत्या गरिएका मध्ये 70देखि 75% महिला र केटाकेटी छन्, भ्रूण छन्। महिला केटाकेटीमाथिको र भ्रूणमाथिको हमला फाँसीवादको नृशंस रूप हो भन्ने सर्वत्र आलोचना भइरहेको छ। प्यालेस्टिनी जातिको बिउ नै सिद्ध्याउने, आमालाई सिद्ध्याउनु भनेको बिउ सिद्ध्याउनु हो, केटाकेटी भर्खर हुर्कँदै गरेको केटाकेटीलाई सिद्ध्याउनु भनेको, भ्रूणलाई सिद्ध्याउनु भनेको बिउ, जातिको बिउ सिद्ध्याउनु हो। र यो काम इजरायली फाँसीवादी यो मतीले अगाडि बढिरहेको हामीले अब बुझ्न गाह्रो छैन। हामीलाई विश्व मानचित्रबाट प्यालेस्टाइन मात्र होइन, विश्व मानव समुदाय या समाजबाट प्यालेस्टिनीहरू नै सफाया गर्ने नियत इजरायलको हो भन्ने बुझ्न अब अलिकति पनि गाह्रो छैन। यो पुस्तकले पनि त्यो हामीलाई बुझ्न सहयोग गर्छ। वाटरमेलन, खरबुजा प्यालेस्टिनी जनताप्रतिको ऐक्यबद्धताको रङ्ग या प्रतीक बनाइएको छ। सायद झन्डाको रङ्ग त्यस्तै भएकोले, मिल्दो भएकोले पनि हुनसक्छ। त्यहाँका केटाकेटी र महिलाहरू यति बेला बोल्दैछन्, हामी त्यो खरबुजाभित्रका बीज हौँ, तिम्रो बमले हामीलाई छेद विच्छेद बनाए पनि हामी जहाँ उछिटिन्छौँ त्यहीँ उम्रनेछौँ, त्यहीँ उभिनेछौँ भनेर आत्मस्वाभिमानको गीत यति बेला महिलाहरू गाउँदैछन्, केटाकेटीहरू गाउँदैछन्। र यति बेला एउटा मुभमेन्ट चलेको छ, एउटा आन्दोलन जस्तै चलेको छ, never stop talking about Palestine. यसको अर्थ प्यालेस्टाइनको पक्षमा कुरा गर्न र युद्धको विरुद्धमा कुरा गर्न बन्द नगर। यहाँ हामी निरन्तर बोल्दैछौँ नेपालमा उभिएर। अब त हामीसँग बोल्नको लागि सिङ्गो पुस्तक छ, इजरायली फाँसीवाद विरुद्ध प्यालेस्टिनी प्रतिरोध नामको पुस्तक। जनप्रकाशन गृहलाई भर्खरै प्रकाशित निकै ताजा तातो किताब पुस्तकका निमित्त धेरै धेरै आभार छ। आज मात्र होइन, 50 वर्षदेखि निरन्तर प्यालेस्टाइनको विषयमा हामी बोल्दैछौँ। श्रद्धेय पार्टी अध्यक्षज्यूले यस पुस्तक मार्फत 48 वर्ष अघि जनताको साहित्यमा हाम्रो बुलेटिनमा प्यालेस्टिनी कविता प्रकाशनको सन्दर्भदेखि आजसम्मको प्रकाशन र जनतालाई सुसूचित बनाउने काम जारी रहेको उल्लेख गर्नुभएको छ। प्यालेस्टिनी जनताको पक्षमा उभिनु सिङ्गो विश्व फाँसीवाद विरुद्ध उभिनु हो। साम्राज्यवादी देश अमेरिका, इजरायल लगायतका देशहरूले अल्पसङ्ख्यक जात जाति, भाषाभाषी, फरक रङ्ग, वर्ण र वर्गका जनतामाथि जुनसुकै कुना काप्चामा गरेको दमन र अत्याचार विरुद्ध उभिनु हो भन्ने सन्देश पुस्तकबाट मिल्छ। फाँसीवाद के हो? साम्राज्यवादी र फाँसीवादी युद्ध आतङ्क कस्तो हुन्छ? के हो जातीय सफाया? मानव नरसंहार कस्तो हुन्छ? के हो अपार्थाइड पर्खाल?
के हो प्यालेस्टिनीमाथि थोपिएको रङ्गभेदी नीति? के बाइडेन र नेतन्याहु हिटलर र मुसोलिनीका पुनरावृत्ति या नयाँ संस्करण हुन्? के प्यालेस्टाइनको गाजामा हिजोको पोल्यान्डको वार्सा दोहोरिएको हो? के भिन्नता छ हिजोको नाजीवाद र आजको यहुदीवादमा? यी र यस्ता प्रश्नहरू, तमाम प्रश्नहरूको सरल र वस्तुगत या तथ्यपरक जवाफ विश्लेषण यस पुस्तकभित्र भेटिन्छ। 19औं शताब्दीको मध्यतिरबाट सुरु भएको यहुदीवादी जातिवादको समयक्रम र यहुदी विरोधी सङ्घर्षको श्रृङ्खला संक्षिप्तमा प्रस्तुत छ। प्यालेस्टाइन इजरायल समस्याको आन्तर्य या वास्तविकता उजिल्याउने स्रष्टा योगेन्द्रमान बिजुक्छेका लेखहरू निकै जानकारीमूलक छन् र इजरायल र प्यालेस्टाइनको यो समस्यालाई हेर्ने आँखा उहाँका लेखहरूले प्रदान गरेको अनुभव हुन्छ। इजरायलको जन्मदेखि आजसम्मको अवस्थासम्म आइपुग्दा प्यालेस्टाइनमाथि भएका अत्याचारको लेखाजोखा पुस्तकमा छ। आजभन्दा 145 वर्ष अघि मात्रै प्यालेस्टिनी भूमिमा यहुदीले प्रवेश गरेको इतिहास पढ्न पाइन्छ। अघि पनि हामीले देख्यौँ। 106 वर्ष अघि मात्र प्यालेस्टाइनमा जम्मा 7% यहुदी थिए। प्रथम विश्वयुद्धपछि मध्यपूर्वलाई कब्जा गर्ने बेलायती साम्राज्यवादको बदनियतकै कारण प्यालेस्टाइनमा युरोपका यहुदीहरूको बाक्लो बसाइसराई सुरु भएको र तिनैले यहुदीवाद नामको जातिवाद प्रवेश गराएको जिकिर पुस्तकको हो। दोस्रो विश्वयुद्धपछि अमेरिकाको सहयोग र समर्थनमा तिनै यहुदीहरूले बेलायत र अमेरिकाको सहयोगमा 75 वर्ष अघि नक्बा गर्यो, भिडन्त गर्यो। प्यालेस्टिनी भूमिमाथि इजरायलको घोषणा गर्यो। 75 वर्ष अघि नै 9 लाख प्यालेस्टिनी लखेटिएका थिए र 55% भूमि कब्जा गरिसकेको थियो। आज 19 लाख प्यालेस्टिनी विस्थापित भएको हामीले तथ्याङ्क हेर्दैछौँ। लेबनानमा शरणार्थी शिविर छ, त्यहीँ पनि हमला भएको हामी देख्दैछौँ। अहिले प्यालेस्टिनी आफ्नै भूमिमा 15%मा खुम्चिएको छ। 85% भूमि इजरायलले कब्जा गरिसकेको छ। यसलाई सेटलर कोलोनियलिजम अर्थात् बसोबासी उपनिवेशवाद भन्न मिल्छ भन्ने विश्लेषण पुस्तकको हो। पुस्तक बोल्छ, कुनै देशका निश्चित मानिसहरूले अरू देशमा गएर बस्तीहरू बसाल्दै बिस्तारै त्यो देश नै हडपेर नयाँ देश स्थापना गर्नुलाई भनिन्छ सेटलर कोलोनियलिजम, बसोबासी उपनिवेशवाद। यसर्थ पुस्तकमा इतिहास पुरानो प्यालेस्टाइनको धार्मिक, सांस्कृतिक र राजनैतिक इतिहास छ। इजरायलको घुसपैठ र लुटपाटको सिलसिला छ। अवैधानिक रूपमा स्थापित इजरायलका संस्थापक नेता डेभिड बेन गरियोनले 1938तिरै व्यक्त गरेको भनाइले पाठकको ध्यान तान्छ, जुन किताबमा छ। म प्यालेस्टाइनको विभाजनमा सहमत छु। पहिले हामी आधा भूमि लिन्छौँ, बिस्तारै पुरै प्यालेस्टाइन लिनेछौँ। आजको युद्ध आतङ्क बाँकी रहेको अलिकति प्यालेस्टिनी भूमि कब्जा र जाति सफायाका निम्ति हो भन्ने पुष्टि गर्ने थुप्रै थुप्रै आधारहरू पुस्तकमा छन्। सङ्घ अमेरिकाको विदेश नीति, सैन्य नीति इजरायलको सहयोगी नीति बन्यो। अमेरिकी कूटनीति कपटपूर्ण भएकै कारण विश्वमा युद्ध छ, भोकमरी छ, नाकाबन्दी छ र छद्म युद्धहरू छन्। श्रद्धेय पार्टी अध्यक्षज्यूले भन्नुभएको अमेरिकी साम्राज्यवाद रहेसम्म युद्ध रहन्छ, विश्वमा शान्ति हुँदैन, कायम हुन सक्दैन भन्ने विचारलाई सही साबित गर्ने घटनाक्रम र साम्राज्यवादी देश सङ्घ अमेरिकाका ज्यादतीहरू पुस्तकले उजागर गरेको छ। अमेरिकी सेनाकी पूर्व कर्नेल अवकाशप्राप्त अमेरिकी कूटनीतिज्ञ एन राइटले अमेरिकी सेना र प्रशासनको भण्डाफोर गरेकी छिन्। आफ्नै आँखाले Vietnam, Laos, Cambodia, Grenada, Panama लगायतका देशहरूमा अमेरिकी युद्ध देखेकी राइटले प्यालेस्टाइनको ध्वंस पछाडि अमेरिकीहरूको यो एक किसिमको हात रहेको, घात गरेको तथ्यसङ्गत यथार्थ खुलाएकी छिन्। प्यालेस्टाइनको घाउ निकै पुरानो हो। 2012मै त्यहाँ 5 वर्ष मुनिका 10% बालबालिकाको शारीरिक वृद्धिमा अवरोध भन्ने एक किसिमको तथ्याङ्क सार्वजनिकीकरण भएको थियो। 58.6% स्कुले बालबालिका र 37% गर्भवती महिलाहरू रक्त अल्पताको शिकार थिए। आज रोग व्याधि सलहजै फैलिएको भन्ने हामी देख्दैछौँ। कुपोषण भोकको महामारी छ, भोकमरी छ। गाजामा इजरायली आक्रमणमा मारिएको वास्तविक सङ्ख्या 1,86,000 हो, जनसङ्ख्याको 8% हो भन्ने तथ्याङ्क पनि पुस्तकले खुलाएको छ। र प्यालेस्टाइनमा महिला र बालबालिका संहारमा नेतन्याहु मात्रै जिम्मेवार छैनन्, पुरुष नेतृत्व मात्रै जिम्मेवार छैन, महिला नेत्रीहरू पनि जिम्मेवार छन्, जसमध्ये इजरायली चरमपन्थी सांसद अल्वारियान हुन् भन्ने उल्लेख छ पुस्तकमा। गाजालाई निमेट पार्नुपर्छ भन्ने बोल्छिन् उनी संसदमा। गाजामा रसद, इन्धन र बिजुली आपूर्तिलाई रोक भन्ने आदेश उनैले दिएकी थिइन्। इजरायलको बन्दीगृहमा प्यालेस्टिनी बन्दीमाथि भएको ग्याङ रेप, नृशंस बलात्कारलाई सही हो भन्न सक्ने महिला कस्ती होलिन् भन्ने प्रश्न उठ्छ पुस्तक पढ्दा पढ्दै। जसरी पनि पृथ्वीबाट प्यालेस्टिनी निमेट गर्न फाँसीवादी महिला पनि सक्रिय छन् भन्ने चेतना पुस्तकले दिन्छ। इजरायली विद्यालयदेखि सैन्य ब्यारेकसम्म जातिवाद पढाइन्छ इजरायलमा। प्यालेस्टिनी सफायाको कथा पढाइन्छ, सफाया गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। कस्तो खालको देश हो, कस्तो खालको फाँसीवादी व्यवस्था हो। चार खण्डमा विभक्त यस पुस्तकको पहिलो खण्डभित्र इतिहास, विचार, विश्लेषण छ र घटनाक्रम छ, सैद्धान्तिक पक्षहरू छन्। र दोस्रो खण्डमा अघि उल्लेख भइसकेको छ, पत्रकार क्रिस हेजेजको विचार छ। तेस्रो खण्डमा प्यालेस्टाइन युद्धको रिपोर्ट छ, प्रतिवेदनहरू छन्, तथ्याङ्कहरू छन्, त्यसमा साहित्य पनि छ र पार्टीको महत्त्वपूर्ण दस्तावेजहरू चौथो सेक्सनमा छ, खण्डमा छ। र प्यालेस्टाइनमाथि हमलाको आर्थिक राजनैतिक कारण बुझ्न खण्ड 2 सहयोगी छ। युद्धको कहाली लाग्दो परिणामहरूबारे बुझ्न पठनीय छ। मध्यपूर्वको खनिज तेल र गाजाको ग्यासमा इजरायल र अमेरिकाको आँखा हो भन्ने प्रष्ट प्रष्ट विश्लेषण छ। विश्व अर्थतन्त्रमा प्रभुत्वको लडाइँ सङ्घ र अमेरिकाको चाहना पनि हो। हात हतियारको व्यापार उसको रोजाइ हो, उसको आर्थिक आधार पनि हो। आणविक हात हतियार र लामो युद्धले वातावरणमा पारेको प्रतिकूल प्रभाव र मानव जीवनमा पारेको असरबारे चिन्ता पनि पुस्तकले व्यक्त गरेको छ। युद्ध विरुद्ध अमेरिकी विश्वविद्यालयमा उठेको आन्दोलनदेखि BDS आन्दोलन अर्थात् इजरायली ब्रान्ड बोयकट भनेको इजरायली सामानहरू, उत्पादनहरू बहिष्कार गर भन्ने आन्दोलनसम्मको सन्दर्भ पुस्तकमा छ। पुस्तकभित्र सन्तान गुमाएका प्यालेस्टिनी आमाहरूको कथा छ, क्रन्दन छ, बुवाहरूको चिठी छ, अन्तर्वार्ताहरू छन्, पत्रकार र चिकित्सकहरूको बेग्लै प्रतिरोधका कथाहरू छन्, असाध्यै मन छुने कविताहरू छन्, साहित्यकारहरूको प्रतिरोध छ। र पुस्तकका अधिकांश लेखहरूको स्रोत MR online हो। अरू online Al Jazeera, China Daily ले लगायतको अनलाइनहरूबाट पनि लिइएको छ, ट्रान्सलेसन गरिएको छ। र यो किताब पढ्दै गर्दाखेरि ट्रान्सलेटरलाई, भाषा अनुवाद गर्ने व्यक्तिलाई धन्यवाद नदिइरहन हामी सक्दैनौँ। सारा विश्व एकातिर अनि सङ्घ र अमेरिका, इजरायल र केही पिछलगु देश एकातिर हुँदा पनि युद्ध रोकिन्न भने साम्राज्यवादको अवसान अनिवार्य छ भन्ने सन्देश दिने यस पुस्तकले नेपाली समाजलाई शिक्षित बनाउने विश्वास लिन सकिन्छ। नेपाली समाजलाई प्यालेस्टाइनको वास्तविकता बुझाउन पुस्तक निकै निकै सहयोगी छ, उपयोगी छ। प्यालेस्टाइनको प्रतिरोध युद्धमा यस पुस्तक हाम्रो तर्फबाट ठुलो ऐक्यबद्धता हो भन्ने अनुभूति हुन्छ। समग्रमा निकै पठनीय र सङ्ग्रहणीय यस पुस्तकका लागि प्रकाशकप्रति साधुवाद छ। धन्यवाद।